कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई पुरानो मल्चिङलाई फेरि पनि भनौँ, पुरानो मल्चिङ प्लास्टिकलाई फेरि पनि प्रयोग गरेर खेती गर्ने विषयमा यहाँका अगुवा कृषक हुनुहुन्छ बिस्णु बहादुर बिडारी, उहाँसँग छोटो कुराकानी गर्न लागिरहेको छु। दर्शकवृन्द, कुराकानी गर्नु अगाडि म यो दृश्य देखाउँछु। यो चाहिँ उहाँले पहिले प्रयोग गरिसक्नु भएको प्लास्टिक हो र यो मल्चिङ प्लास्टिकलाई फेरि पनि प्रयोग गरिसकेको यो दृश्य, यो अगाडिको दृश्य मैले तपाईलाई देखाइरहेको छु। र यहाँ चाहिँ खनजोत गरेर फेरि यही पुरानै प्लास्टिकलाई चाहिँ उहाँले प्रयोग गर्दै हुनुहुन्छ। र यो प्रयोग गर्दाखेरिको फाइदा के कसो हो भन्ने विषयमा र उहाँले के कति जतन गर्नुभयो र यो खालको आइडिया चाहिँ लगाउनु भयो भन्ने विषयमा मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का अगुवा कृषक हुनुहुन्छ र उमेरले चाहिँ परिपक्व हुँदै जाँदा पनि जोस जाँगरका साथ उहाँ काम गरिरहनु भएको छ। उहाँसँग म छोटो कुराकानी गर्छु। नमस्कार।
नमस्कार।
यहाँले चाहिँ अनि यो पुरानै मल्चिङ प्लास्टिकलाई प्रयोग गर्दै हुनुहुँदो रहेछ, यो खास यो आइडिया चाहिँ कहाँबाट आयो यहाँलाई?
यो कस्तो भनेदेखि मल्चिङ प्लास्टिकहरू अब यो राम्रोसँग निकालेर राख्न सक्यो भने,
हजुर
बेलामा निकाल्न सक्यो भने यसले दुई बालीले काम गर्छ अनि पैसा पनि बचत भयो है, अनि बाली पनि त्यत्तिकै उत्पादन हुन्छ।
हजुर हजुर है। भनेपछि के छ यो, अब यहाँले चाहिँ अघिल्लो साल जतनले राख्नु भएको थियो होइन, यो चाहिँ के छ, यहाँले धेरै पटक सोचेर या पटक पटक प्रयोग गर्नुभयो कि यसपालि परीक्षण गर्दै हुनुहुन्छ?
जतनले राख्यो। अब यसपालि होइन, पोहोरैदेखि परीक्षण गरे हो यो, तर गऱ्यो भने हुन्छ, धेरै डबल पैसा खर्च गरेर पर्दैन।
हजुर हजुर है। अब जस्तै एक रोलको चाहिँ ठाउँ हेरेर, परिस्थिति हेरेर या व्यापारी या मल्चिङको क्वालिटी हेरेर होइन 3500, 4000, 5000 सम्म लिन्छन् होइन, भनेपछि एउटै रोलमा 3-4 हजार बच्ने भयो होइन, मात्रै जतन गर्नुपर्ने रहेछ।
बच्ने भयो। मुख्य कुरा के त भन्दा घाँसहरू आउनुभन्दा अगाडि नै अनि अब जे लगाइन्छ, जस्तो खुर्सानी लगाए पनि, काउली लगाए, जे लगाए पनि जतन साथसँग झिक्नु पर्यो।
हजुर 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 हजुर।
जतन साथसँग झिकेर अनि राख्दाखेरि काम गर्छ,
भनेपछि जतनले घाम पानीबाट जोगाएर होइन, एउटा कुनामा मुसाबाट जोगाउन सक्यो भने अब यसको क्वालिटी पनि नखस्किने भयो होइन।
नखस्किने भयो। बस एउटा
भनेपछि पटक पटक जस्तै मानौँ न तपाईँले 10 रोपनी लाउनु भयो भने त फेरि 10 रोल झन्डै झन्डै एक रोपनीलाई पुगेको हाम्रो चाहिँ भोगाइ छ होइन। भनेपछि 10 रोल बराबर त 30-40 हजार 50 हजार जोगिने भयो।
जोगिने भयो।
भनेपछि पुरानै मल्चिङलाई जतनले राख्न सक्यो
अनि सदुपयोग गर्न सक्यो भने अति उत्तम, धेरै आर्थिक भार कम हुने हो, पैसा लगानी भयो
होइन, अब आर्थिक भार कम हुने भयो। त्यो खर्च चाहिँ बचिसकेपछि त यदि त्यो खर्च हुने अवस्था हुन्थ्यो, कोही कसैलाई ऋण पनि गर्नुपर्ने होला होइन, गर्दाखेरि आर्थिक भार धेरै कम हुँदो रहेछ,
हो, धेरै कम हुन्छ। त्यस कारणले यो चाहिँ सबै किसानहरूलाई भन्न चाहन्छु म कि जतन गरेर झिकेर राखेर फेरि डबल गर्दा फाइदा हुन्छ।
फाइदा हुन्छ है। भनेपछि अब यो तपाईँको पहिला पनि प्रयोग गर्नुभयो, अहिले पनि प्रयोग गर्यो, अब अर्को चोटिलाई चाहिँ यो फ्याँक्नु पर्यो होइन।
अब अर्को तिन पटकलाई हुँदैन,
यदि नयाँ है तेस्रो पटकलाई भएन, अब नयाँ प्लास्टिक छ भने चाहिँ सबैले जतन गरेर राख्नु पर्यो है।
तेस्रो पटकलाई हुँदैन, दोस्रो पटक जतन गरेर राख्दा एक फरक परेन।
यहाँ चाहिँ काममा व्यस्त हुनुहुन्थ्यो, अमूल्य समय दिनुभयो। यहाँ अगुवा कृषक पनि हुनुहुन्छ, कृषिमा लागेर धेरै प्रगति गर्नुभएको छ। यो विषयमा पछि कुराकानी गरौँला। अहिलेलाई समय र जानकारीको लागि यहाँलाई धन्यवाद। नमस्कार।
नमस्कार।